जय मसीह मेरो प्रियहरू, स्वागत तपाईँ बिहानको प्रार्थनामा। तपाईँ एउटा यदि सफल व्यक्ति बन्न चाहनुहुन्छ भने तपाईँले केही कुराहरू आज गर्नुपर्ने हुन्छ। लाइफमा तपाईँ सफल हुनु पर्यो, चाहे त्यो रोग बिमारीबाट होस्, चङ्गाइ भएर सफल हुने, अथवा कामकाजमा छुटकारा भएर सफल हुने, बन्धनहरू तोडिने, अथवा चाहिँ आर्थिकमा आशिष पाउने, ऋणबाट निस्किने थुप्रै किसिमका कुराहरू छन्। यी सबै कुरामा तपाईँ यदि सफल हुन चाहनुहुन्छ भने तपाईँले आज के गर्नुपर्छ भन्ने कुरा आज म तपाईँलाई बताउनेछु। तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्न सक्नुहुन्छ, कमेन्ट गरेर आफ्नो चाहिँ जे पनि छ तपाईँले भन्न सक्नुहुन्छ, अनि सेयर गरेर भिडियोलाई चाहिँ तपाईँले सुसमाचार फैलाउन सक्नुहुन्छ। आमेन। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। त वचनमा पहिला हेरेर सकेर अनि निरन्तर हामी प्रार्थना गर्नेछौँ है। अनि मैले अघि तपाईँलाई भनिहालेँ, तपाईँ यदि सफल हुनु छ भने तपाईँले के गर्नुपर्छ भनेर है। एउटा कुरो के छ भन्दा आज धेरै जस्तो व्यक्तिहरू चाहिँ प्रभुसँग नभएको कारणले उनीहरू सफल हुन सकिरहेको हुँदैन। भन्न खोजेको परमेश्वरको नजिक नभएर। परमेश्वरको नजिक हुनुहोस् मेरो प्रिय। जब तपाईँ परमेश्वरको नजिक हुनुहुन्छ तपाईँ एउटा सफल व्यक्ति बन्न पुग्नुहुन्छ क्या। किनभने परमेश्वरले तपाईँलाई जीवन दिनको लागि अथवा चाहिँ तपाईँलाई चाहिँ बनाउनको लागि अथवा तपाईँलाई चाहिँ परमेश्वरले चङ्गाई छुटकारा दिनको लागि आफ्नो राज्यमा बोलाउनु भएको छ। आमेन। अनि परमेश्वरले तपाईँलाई आफ्नो राज्यमा बोलाउनु भएको छ भने उहाँको योजना केही छ तपाईँप्रति, उहाँको इच्छा छ केही तपाईँप्रति। त्यो कारणले उहाँ चाहिँ तपाईँको जीवन आज बदल्न चाहनुहुन्छ, तपाईँको जीवनलाई सफल र नयाँ बनाउनु। त्यो कारणले उहाँले भन्नुभयो नि, तपाईँ हितोपदेश 16:20 पढ्नुभयो भने परमप्रभुमा भरोसा राख, सारा आशिष परमेश्वरबाट आउँछ, परमेश्वरले दिनुहुन्छ भन्ने कुराहरू, परमेश्वरमा भर पऱ्यो भने आशिष दिनुहुन्छ भन्ने कुराहरू छ। अनि यर्मिया 17:17 पढ्दै आउनुभयो भने परमेश्वरमा भर पर्ने मानिस चाहिँ आशिषित हुन्छ भन्ने कुराहरू छ। थुप्रै कुराहरू कि मैले भन्न खोजेको, तपाईँ खोलाको छेउमा रोपेको एउटा बिरुवा जस्तो हुनुहुनेछ, जसको पात चाहिँ हरियो हुन्छ, सही ऋतुमा त्यसले फल फलाउँछ। अनि त्यो परमेश्वरले तपाईँको जीवनमा गर्नुहुन्छ, किनभने उहाँ चाहिँ हामीलाई सफल। तपाईँ हेर्नुभयो भने जब गोलियत दाउदको अगाडि खडा भएको थियो, तब दाउद चाहिँ त्यहाँनिर गोलियतलाई हराउन सफल भएका थिए मेरो प्रियहरू। कारण के थियो भन्दा दाउद चाहिँ परमेश्वरको नजिक थिए के वास्तवमा। उनी कहिले पनि परमेश्वरको उसबाट उनी भाग्ने थिएनन् मेरो प्रियहरू। उनी आराधना गरेर परमेश्वर, अब हेर्नु न, दाउदले जब आराधना गर्थे, जब दाउदले चाहिँ आराधना गर्ने बेलामा त्यहाँनिर चाहिँ साउलको शरीरबाट त्यो हानिकारकको आत्माले छोडेर जान्थ्यो अरे के। बुझ्दै हुनुहुन्छ? भन्न खोजेको यदि हानिकारकको आत्माले दाउदले आराधना गरेर छोडेर जान्छ भनेपछि त दाउदमा त केही छ नि त, किन? दाउद चाहिँ वास्तवमा परमेश्वरको नजिक थिए। तपाईँले हेर्नुभयो भने पावल पनि परमेश्वरको नजिक थिए वास्तवमा। पावल येशू ख्रीष्टको नजिक थिए। त्यो कारणले पावलको शरीरमा छुवाएर लगेको पछ्यौरा अथवा रुमाल दुष्ट आत्मामाथि हाल्ने हो भने अथवा रोगी बिमारीमाथि हाल्ने हो भने त्यो रोगी बिमारले अथवा चाहिँ दुष्ट आत्माले छोडेर जान्थ्यो अरे क्या त्यहाँ। बुझ्दै हुनुहुन्छ? प्रेरितको पुस्तक 19 अध्यायको 11 र 12 पद पढ्नु भने भेटाउनुहुन्छ। तर त्यही ठाउँमा तपाईँ अगाडि पढ्नुभयो भने पुजारीहरूका छोराहरू छन् फेरि तिनजना, उनीहरूले मिलेर दुष्ट आत्मालाई, ए त दुष्ट आत्मा निस्की, पावलले प्रचार गर्ने येशूको नाममा तर हामी तँलाई आज्ञा दिन्छौँ निस्की भन्छ। दुष्ट आत्माले भन्छ, है पावललाई त मैले चिनेको छु र येशूलाई पनि मैले चिनेको छु, तर तिमीहरूको हो भनेर तिमीहरूलाई समातेर डेमकी डेम कुटेर नाङ्गै बनाइन्छ। उनीहरूलाई भाग्छन् तिनीहरू त, बापरे यो भूत त डेन्जर छ, भागो भनेर भागिरहेको हुन्छ क्या। आमेन। कारण के छ भन्दा उनीहरू परमेश्वरको नजिक थिएनन् मेरो प्रियहरू है। त्यो कारणले परमेश्वरको नजिक नभएको कारणले शैतानले पनि मौका पायो। तर यहाँनिर हामी हेऱ्यौँ भने पावल चाहिँ परमेश्वरको नजिक थिए, पावल चाहिँ प्रार्थनाका योद्धा थिए, पावल चाहिँ परमेश्वरका लागि भनेर जे पनि गर्न मर्न पनि तयार थिए मेरो प्रियहरू। त्यो कारणले पावलको शरीरमा छुवाएर लर रुमाल अथवा पछ्यौरा दुष्ट आत्मामाथि हाल्दा पनि दुष्ट आत्मा थर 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 काप्थ्यो। ओ बो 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 बो, ओ येशूको उपस्थिति, ए मलाई माफ गरिदे, ए अरे पावलको शरीरबाट छुवाएर लगेको रुमालसँग पनि त्यसरी डराउँथ्यो। वास्तवमा येशूसँग डराएको, आमेन। तर पावलभित्र हुनुहुने येशूलाई देखेर कि फेरि अब पावलभित्र येशू हुनुहुन्थ्यो, त्यो कारणले परमेश्वरले काम गर्नु। मैले भन्न खोजेको तपाईँलाई, हामी पनि परमेश्वरको नजिक जान जरुरी छ मेरो प्रियहरू। हिब्रू 11:6 पढ्नुभयो भने विश्वास बिना परमेश्वरलाई प्रसन्न पार्न सकिन्न भन्छ वचनले। तर अगाडि पढ्नु, जो उहाँको नजिक जान्छ र उहाँ हुनुहुन्छ भने खोजी गर्छ, उहाँले चाहिँ त्यसलाई प्रतिफल दिनुहुन्छ भन्छ क्या। भनेपछि जो छ उहाँको नजिक जानु पर्यो। त्यो तपाईँले क्लियर हुनु त, हे थाकेका र बोझ दबेका म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु। आमेन। विश्राम दिनुहुन्छ अरे। तर उहाँ कहाँ जानु पर्यो? यदि कोही तिर्खाएको छ भने म कहाँ आओस्, यदि कोही भोकाएको छ भने म कहाँ आओस्, यसुले भन्नुहुन्छ, हो कि होइन? त्यो कारणले यदि तपाईँ तिर्खाउँदै हुनुहुन्छ, भोकाउँदै हुनुहुन्छ, परमेश्वरको नजिक जानुहोस् क्या। आमेन। किनभने जब तपाईँ परमेश्वरको नजिक जानुहुन्छ, उहाँले तपाईँको जीवनमा काम गर्नुहुन्छ। अब 12 वर्षबाट रगत बगेको स्त्री जबसम्म परमेश्वरको नजिक गएन तर छुटकारा भएन क्या, हो कि होइन? घरै बसेर ए मलाई येशूले निको पार्नुहुन्छ भनेर घरै मात्रै बसे भए हुन्थ्यो र? हुन्थेन। तर जहाँ येशू हुनुहुन्थ्यो त्यहाँ त्यो चाहिँ गए। अनि हामी हेऱ्यौँ भने शनिबारको दिन प्रभु चाहिँ मण्डलीमा आउनुहुन्छ। तपाईँ पहिले पहिले हेर्नु भने आराधनालयमा येशू ख्रीष्ट जानुहुन्थ्यो सदुकी र फरिसीको बिचमा। त्यसैले आज परमेश्वर हाम्रो बिचमा आउनुहुन्छ यो शनिबारको दिन आराधनाको बेलामा। तपाईँ येशू कहाँ आउनुपर्छ निको हुनको लागि? जब तपाईँ येशू कहाँ आउनुहुन्छ, तब मण्डली जाने बानी हुन्छ। अनि जब नजिक जानुहुन्छ परमेश्वरको, त्यहाँनिर परमेश्वरले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। यदि तपाईँमा गनगनकै आत्मा छ, यदि तपाईँमा चाहिँ अब त्यस्तै त्यस्तै कुरा छ भने त्यहाँनिर परमेश्वरले काम गर्नुहुन्न है। त्यो कारणले विश्वास गर्नुहोस्, प्रभुले तपाईँको जीवनलाई बदल्नुहुन्छ। उहाँकै नजिक जानु पर्यो क्या, उहाँकै भक्ति गर्नु पर्यो, बल्ल उहाँले काम गर्नुहुन्छ। बाइबलमा तपाईँले जुनसुकै पुस्तक पढ्नुहोस्, कुनै पनि व्यक्ति परमेश्वरबाट टाढा भएर आशिष पाएको कुरा हामी भेटाउँदैनौँ। जो चाहिँ व्यक्ति परमेश्वरको नजिक छ त्यसले मात्र आशिष पाइरहेको छ। बाइबलमा पनि थुप्रै कुराहरू, अब्राहमलाई हेर्नु भने अब्राहम पनि परमेश्वरको नजिक आएर मात्रै आशीर्वादित भएका हुन्। इसहाक भयो, याकुब भयो, है, सिमसोन भयो, जति पनि छन् मेरो प्रियहरू, दाउद भयो, सब परमेश्वरको नजिक रहेर। साउल परमेश्वर टाढा भए आशिष आयो? आएन, फुत्कियो, गए, सकिए, जिरो भए। लास्टमा आफ्नै भुँडीमा तलवार कोचेर मर्नु पऱ्यो तिनलाई। किन? कारण परमेश्वरबाट टाढा भएर। त्यही कारण परमेश्वरबाट टाढा भएर तपाईँ केही पनि गर्न सक्नुहुन्न। त्यही कारण परमेश्वरको नजिक जानुहोस्, उहाँलाई पुकार्नुहोस्, उहाँसँगै रहनुहोस्। उहाँलाई तपाईँले जब हात उचालेर प्रभु भनेर जब तपाईँ उहाँको नजिक भएर उहाँलाई पुकार्नुहुन्छ नि, उहाँले पनि कान ठाडो पारेर सुन्नुहुन्छ। अँ, मेरो छोराले मलाई बोलाउँदैछ, मेरो छोरीले मलाई बोलाउँदैछ, केही न केही यिनीहरूलाई भएको छ, मैले केही गर्नुपर्छ भनेर उहाँ चाहिँ तपाईँतिर आफ्नो मुहारलाई फर्काउनुहुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारण परमेश्वरको नजिक रहनुहोस्, प्रार्थना गर्नुहोस्, भन्नुहोस् उहाँलाई, अनि प्रभुले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ मेरो प्रियहरू। आमेन। त्यही कारण आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। तर पोखरा न्यु रोडमा हाम्रो चर्च छ भन्ने कुरा तपाईँलाई थाहा छँदैछ होला। बिहान 10 बजीतिर तपाईँ सङ्गतिमा आइपुग्नु होला। पोखरा न्यु रोड शनिबार 10 बजे तपाईँ चर्चमा आइपुग्नु होला। अनि हामी तपाईँको लागि त्यहाँ प्रार्थना गर्नेछौँ, सङ्गतिहरू हुनेछ, प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। तपाईँहरूमध्ये यदि कोही हाम्रो चर्च भवनको लागि सहायता गर्न चाहनुहुन्छ, भवनको लागि म सहायता गर्छु इच्छा छ भने गर्न सक्नुहुन्छ, अथवा आफ्नो दशांश भेटी, आफ्नो भेटी पनि तपाईँले पठाएर हामीलाई सहायता गर्न सक्नुहुन्छ प्रभुको राज्यको लागि भनेर। आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। सबैजना आँखा बन्द गरेर आफ्नो बिमारीको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु, प्रभुले काम गर्नुहुनेछ। आउनुहोस्, विश्वास तपाईँको, काम परमेश्वरको। आउनुहोस्। परमेश्वर पिता, म तपाईँलाई धन्यवाद दिन्छु समय अनि प्रार्थना गर्छु। मेरो पिता, जति पनि समय मलाई हेर्दै हुनुहुन्छ, आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ, म प्रार्थना गर्छु त्यहाँको बिमार धुवाँ भएर जाओस्, निस्कि निस्कि, छोड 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 छोड, निस्कि बिमारीहरू चल, फक बिमारी येशूको नाममा डढी जा, फायर आउट, फ्री, चङ्गाएर छुटकारा भएको घोषणा गर्छ। बिमारी जाओ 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 जा, रा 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 बाबा मान्दा नाका नाका लाका सकता रामा, फ्री, चङ्गाई छुटकारा बोल्छु, भाग येशू मसीहको सामर्थ्य नाममा। हर बिमारी निस्केर जाओ येशूको नाममा। हो हात गोडा दुख्ने बिमारी भाग येशूको नाममा, गोडा दुख्ने बिमारी भाग येशूको नाममा, हो टाउको दुख्ने बिमारी भाग येशूको नाममा, घाँटी दुख्ने बिमारी, टन्सिलका बिमारीहरू जाओ येशू मसीहको सामर्थ्य नाममा। हो कपाल झर्ने समस्या जाओ येशू मसीहको सामर्थ्य नाममा, माइग्रेनको बिमारी जाओ येशूको नाममा, येशूको नाममा। जन्डिस, मलेरिया, डेङ्गु जस्ता बिमारी, टाइफोइडका बिमारी जाओ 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 येशूको नाममा निस्केर जा, चल भग भग येशूको नाउँमा। ज्वरो, रुवा, खोकी जस्ता बिमारीहरू, ओ भाइरस जस्ता जाओ येशूको नाममा। चिसोपनको आत्मा छोड चल भग। निमोनियाका बिमारी जाओ येशूको नाममा। एलर्जी जस्ता बिमारी जाओ, इन्फेक्सनका बिमारीहरू जाओ, सुगरको बिमारी जाओ येशूको नाममा, कोलेस्ट्रोलको बिमारी जाओ येशूको नाममा, थाइरोइडको बिमारी भग येशूको नाममा, ब्लड प्रेसरको बिमारी भग येशूको नाउँमा। यसै समय कमान्ड गर्छु, हरेक बिमारी उख्रेर जाओ। निस्क्यो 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 निस्क्यो। महिनामारी हुँदा पेट दुख्ने बिमारी भाग येशूको नाममा। सेतो पानी बढी बग्ने हो, ब्लिडिङ बढी हुने चल छोड भाग येशूको नाममा। ढाड दुख्ने बिमारी भाग येशूको नाममा। ओ छाती दुख्ने बिमारी भाग येशूको नाममा। मुटुको समस्या छ भाग येशूको नाममा। किडनीको समस्या छ राखा ना ना मा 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 मन्दा ना सकला रबा बा बा बा, किडनीको प्रब्लम छ छोड चल भाग येशूको नाममा। मृगौलाले काम गरोस्, मृगौलाले काम गरोस्, फोक्सोले काम गरोस्, छोड फोक्सोको इन्फेक्सनहरू जाओ येशूको नाममा। मुटुको समस्या जाओ, हो ब्रेन ट्युमरहरू, ट्युमर जस्तो बिमारी भाग येशूको नाममा। ब्रेस्ट क्यान्सर भाग येशूको नाममा। ज्वरो रुवा खोकी सबै बिमारी निस्केर जा, छोड, फ्री येशूको नाममा। बन्द छ गर्भहरू खुली जा येशूको नाममा। गुप्ताङ्गको बिमारी भाग, छोड चल भाग येशूको नाममा। यसै समय जाओ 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 जाओ। बुढाबुढीमा परिवारमा झगडा गराउने अशान्ति ल्याउने दुष्ट आत्मा डढिजा, फायरले जा येशूको नाममा, फायरले जा येशूको नाममा, out in the name of Jesus. यसै समय मुद्दा मामला चलिरहेको छ, खतम हुनलाई म हुकुम गर्छु येशूको नाममा। मुद्दा मामला खतम होस्, ओ विजय पाउन सकुन्, लाइसेन्सहरू निस्केको होस्, म प्रार्थना गर्छु। डकुमेन्ट्सका कामहरू बनोस्, ओ पिआर ग्रिन कार्ड जे जेको लागि एप्लाई गरेका छन्, bless in the name of Jesus. यसै समय भिजा लागोस्, ओ देश विदेशको भिजा लागोस्, Korea, Japan, China, Australia, Canada, America, Europe country, Gulf country, जहाँ जुन जुन कन्ट्रीको लागि एप्लाई गरेका छन् सब भिजा लागोस्। ब्लेस येशूको नाममा भिजा लागेको म घोषणा गर्छु मेरो प्रभु। चुन्नुहोस् हरेकलाई, touch free in the name of Jesus. चङ्गाई र छुटकारा भएको घोषणा गर्छु। यसै समय घर जग्गा जमिन गाडी लिन खोजेका छन्, बेच्न खोजेका छन्, ब्लेस गर्छु येशू मसीहको नाममा, ब्लेस गर्छु येशू मसीहको नाममा। रिगाला राबा बाबा मा मन्दा नाखना सकला रबा रेगो डोलो रोबो बोमो मन्दो नखोलो रोबो। प्रार्थना गर्छु पवित्र परमेश्वर, हरेकको जीवनमा तपाईँ आशिष दिनुहुन्छ प्रभु। प्रार्थना गर्छु यसै समय रिगोलो रो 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 मन्द नखोलो गो दो रो जो रोबो। हर प्यालेस बिमारी छोड चल, प्यालेसका बिमारी जाओ यीशुको नाममा। गोडा हो दुख्ने बिमारी भाग यीशुको नाममा। हात गोडा भाँचिएका छन्, ओ हड्डीहरू भाँचिएका छन्, जोडिएको छैन, जोडियोस् आज यीशुको नाममा। नसाहरू खप्टेको छ, च्यापिएको छ, जेसुकै होस्, free in the name of Jesus. येशू मसीहको सामर्थ्य नाममा चङ्गाई र छुटकारा भएको घोषणा गर्छु आज म। निस्केर जाओ हरेक बिमारीहरू, छोडो छोडो छोडो, उखडो उखडो निक्लो चलो जाओ। ओ पिनासको बिमारी भाग येशूको नाममा। पत्थरीको बिमारी जाओ येशूको नाममा। पाइल्स बिमारी जाओ येशूको नाममा। ओ रिखाला रा बाबा पिनासको बिमारी सबै निस्की निस्की निस्की। एपेन्डिक्सको बिमारी छोड चल भाग। पाटेघरमा भएको समस्या भाग येशूको नाममा। ओ पित्तथैलीमा भएको समस्या जाओ येशूको नाममा। निस्केर जाओ, निस्केर जाओ, अधिकार छैन तिमीहरूको, छोड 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 छोड। ओ जति पनि ऋणमा डुबाएको छ चारैतिरबाट ऋणहरू क्लियर होस् मेरो प्रभु। फँसेको पैसाहरू आउन सकोस्। हितोपदेश 10:22 अनुसार परमप्रभु तपाईँबाट धन सम्पत्ति आउँछ, आउन सकोस् मेरो परमेश्वर। तपाईँको आशिषले धन सम्पत्ति ल्याउँछ, ल्याउनुहोस्, खोल्नुहोस् द्वार। रिखा राबा एक एकको खुलिजा बन्द द्वारहरू। गरिबीको श्रापलाई तोड्छु, तोड्छु। आर्थिक सम्बन्धी जुनसुकै समस्या होस् आज खतम होस्, आर्थिक सम्बन्धी समस्याहरू खतम भइजा येशूको नाममा। बिजनेस व्यापार व्यवसाय चलिरहेको छैन, चलोस् आज येशूको नाममा। गर्न खोजेका छन् गर्न सकुन्, खुलिजा द्वार। राखा रे के रे बे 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 बे। जबमा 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 ओ प्रभु प्रमोसन होस्, स्यालेरीहरू बढोस्, जबमा जब खोजिरहेका छन् पाइरहेको छैन, एउटा राम्रो जब मिलोस्, ब्लेस गर्छु येशूको नाममा, येशूको नाममा। प्रभु खोल्नुहोस् हरेकको द्वारलाई। देश विदेश जान खोजेकाहरूको द्वार खोल्छु, देश विदेश जान खोजेकाहरूको द्वार खोल्छु प्रभु येशूको नाममा मेरो परमेश्वर। ओ जति पनि नसामा फँसेका छन्, गाँजा चुरोट रक्सी खाने, ड्रग्स खाने, तम्बाकु खाने, विभिन्न किसिमका नसाहरूमा छन्, आउट, दुष्ट आत्मा निस्केर जा, भाग, फ्री, त्यो नसाबाट निस्कियो न आज येशू मसीह नासरीको नाममा। प्रार्थना गर्छु, गर्भमा बच्चा छ सुरक्षित गर्छु, नर्मल डेलिभरी होस्, कुनै बाधा अडचन नहोस् येशूको नाममा। शैतानका युक्ति योजना जलेर भस्म हुन आज्ञा गर्छु म आज येशूको नाममा। रिगा राबा ओ एङ्जाइटीका बिमारीहरू छोड चल भग, डिप्रेसनको बिमारी जाओ येशूको नाममा। रातभरि निन्द्रा नलाग्ने भग, सपना नराम्रो देख्ने भग, ऐठन हुने जस्ता बिमारीहरू जाओ येशूको नाममा। ओ यो दिमागको हालतहरू ओ काम गरिरहेको छैन, दिमागले काम गर्न सुरु होस् येशूको नाममा। हर बिमारी निस्केर जाओ, कमान्ड गर्छु आज ओ येशूको नाममा, ओ येशूको नाममा, येशूको नाममा। मिर्गी बिमारी, काम्ने ढल्ने छारे बिमारी छोडेर जा, निस्की चल भग, फ्री येशूको नाममा। क्यान्सर बिमारी जाओ येशूको नाममा। एचआइभी बिमारी जाओ येशूको नाममा। एड्स बिमारी भग येशूको नाममा। यसै समय ओ मेरो परमेश्वर हरेकलाई छुटकारा र चङ्गाई बोल्छु एक एकको जीवनमा तपाईँको अनुग्रह छ। Holy Spirit touch, free in the name of Jesus. हरेक बिमारीबाट, अन्धोपनको बिमारी छोड, आँखाको समस्या जुनसुकै समस्या होस् फक येशूको नाममा। कानको समस्या छोड, निस्केर जा। बहिरोपनको आत्मा फक येशूको नाममा। गुङ्गोपनको आत्मा छोड, चल फक। दाँतहरू दुखिरहेछ, किरा लाग्ने विभिन्न किसिमको समस्या छोड, फक, फ्री, चङ्गाई छुटकारा बोल्छु। हर बिमारीबाट आजाद भइजाउने येशूको कोर्राको चोटले निको भएको घोषणा गर्छु। हर समस्या हल भएको घोषणा गर्छु। मेरो प्रभु अनुग्रह, अनुग्रह, अनुग्रह गर्नुहोस् मेरो प्रभु। ओ अटेरीपनको आत्मा छ, रिस घमण्ड डाहाको आत्माहरू छ, झुट बोल्ने कुरा काट्ने आत्मा फक, व्यभिचारको आत्मा फक, मोबाइलले बढी चलाउने फक येशूको नाममा फ्री, हर नसाबाट आजाद गर्छु प्रभु। धन्यवाद, धन्यवाद। एक एकलाई चङ्गाई छुटकारा दिनुभयो, बन्धन तुन्नुभयो। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँलाई दिन्छु, उचालिनुहोस्। माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा आउने नम्बर हाम्रो वाट्सएप नम्बर हो, यसमा कन्ट्याक्ट गरेर तपाईँले आफ्नो हाम्रो चर्च भवनको लागि सहायता पनि गर्न सक्नुहुन्छ। दशांश भेटी आफ्नो भेटी पठाउन पनि सक्नुहुन्छ। तपाईँहरूको यदि प्रार्थना विषय छ भने डाइरेक्ट फोन गरेर अथवा यही वाट्सएप नम्बरमा तपाईँले आफ्नो भोइस पनि पठाउन सक्नुहुन्छ। आफ्नो प्रार्थना विषय जे पनि छ पठाउन सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि पोखरा न्यु रोडमा हाम्रो चर्च छ, बिहान 10 बजे शनिबारको दिन तपाईँ आइपुग्नु होला। तपाईँलाई यदि प्रार्थनाको खाँचो छ भने प्रभुले तपाईँलाई धेरै आशिष दिउन्। जय मसीह।